काँक्रो टिप्न जाँदा झारीमा झन्डै हराइएन। अब यसलाई चाहिँ मजाले हामीले चाहिँ खान्छौँ। यो चाहिँ हो हाम्रो बारीको काँक्रो। अनि हेलो हेलो साथीहरू, स्वागत छ आजको मेरो मिनी भ्लगमा। अनि मलाई चाहिँ जहाँ गर्न लागेर कस्तो कस्तो भइरहेको छ। अनि मैले चाहिँ सुरु गर्दैछु। दिउँसोको समय हो यो चाहिँ। मैले चाहिँ कपाल कोर्दैछु झ्याउ लागेर। अनि कस्तो के घाम लागेको थियो नि त, अनि झ्याउ लागेर अनि त्यसपछि बल्ल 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 कपाल कोर्दैछु साथीहरू म चाहिँ। अनि त झ्याउ लागेर अनि कपाल चाहिँ मैले यसरी डल्लो पार्छु साथीहरू। मलाई चाहिँ यसो कपालहरू फुक्का छोड्यो भने काम गर्न झ्याउ लाग्छ, त्यही माथि गर्मी छ साथीहरू। अनि त्यो भएको हुनाले अनि मैले चाहिँ कपालहरू जहिले नि डल्लो पारेको हुन्छु भनौँ न, कामहरू गर्दाखेरि घरमा हुँदाखेरि। अब मैले चाहिँ सिमरिक लगाउन थालेँ। आज चाहिँ मैले सिमरिक लगाउँछु भनेर लगाएको साथीहरू। गर्मीमा त्यस्तो धेरै म त सिमरिक त लगाउँदैन मैले चाहिँ, तर पनि आज चाहिँ लगाएको। अनि मैले चाहिँ टिकी पनि लगाउँछु नि त। अनि त्यसपछि मैले टिकी पनि लगाएँ। अनि त्यसपछि अब मेरो मेकअप सकियो, आजको लागि मेकअप यति नै भयो। अब म चाहिँ भान्सा कोठातिर लागेँ। अनि दिउँसोको समय हो नि त। अनि त्यसपछि मैले चाहिँ बिहानमा नास्ताहरू खानाहरू खाइसकेको थियो। अनि त्यही भएर नास्ताको लागि बेलुकातिर खानुपर्छ, 3 बजेतिर अनि 4 बजेतिर खानुपर्छ भनेर मैले चाहिँ के गर्दैछु भनेपछि त्यहाँ कसौडीमा मसी लगाउँदैछु। आज चाहिँ मैले खिर पकाउँदैछु। मेरो भान्सामा चाहिँ नास्ताको रूपमा खिर पकाउन लागेको नि त। अनि त्यो भएको हुनाले मैले चाहिँ दिउँसै अनि खिरहरू बसालेर चाहिँ साथीहरू म चाहिँ गर्छु भनेर छिटो पकायो भने खान हुन्छ नि त 3-4 बजीतिर, अनि सेलाउँछ नि त, तातो तातो खानेकुरा नि भएन साथीहरू। अनि त्यही भएर मैले चाहिँ आगो बाल्न लागेको हो। अनि त्यसपछि दाउरो पनि कस्तो भएको के चाम्रो छ, तान्न पनि धौ भएर। अनि फेरि मेरो आगो त निभ्नै निभ्नै आँट्यो साथीहरू, के गर्नु त, यस्तै छ। अनि बल्ल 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 बाल्दैछु, गाह्रो हुन्छ नि हौ साथीहरू। आगो बाल्न चाहिँ हाम्रो चाहिँ भान्सा यस्तै हो साथीहरू, यस्तै छ हाम्रो भान्सा चाहिँ, के गर्नु त। अनि घरहरू लिप्नुपर्छ, पोत्नुपर्छ, त्यस्तै हो। अनि यो चाहिँ हो चामल, मैले चाहिँ पहिले नै भिजाएर राखिदिएको थिएँ। अनि त्यो चामल चाहिँ मैले तारिदिन्छु। अनि तारिसकेपछि त्यो चामल मात्रै लगेर चाहिँ पकाइदिन्छु, बसालिदिन्छु। अनि मेरो आगो पनि बलिसक्यो साथीहरू। अनि त्यसपछि कसरी नै उभाइसके, सुकिसके, आगो चाहिँ बल्यो भनौँ न। अनि मैले चाहिँ अब चामल हाल्छु नि त कसौडीमा। आगो अलि मिले छैन के साथीहरू, अलि मिले छैन, आगो अलि निप्ला निप्ला जस्तो गरिरहेको नि त। अनि त्यो भएको हुनाले त्यस्तो भएको छ। मेरो आगो पनि बलिसक्यो, मैले चाहिँ चामल हाल्न लागेको, राख्न लागेको। चामलहरू पोखिन थाल्यो नि त। अनि मैले चाहिँ गरिसकेँ, दुध पनि राखिसकेँ। तर यहाँ क्यामेरा मेन नभएको हुनाले अलि दुःख दुःख भएको हो साथीहरू। अनि मैले चाहिँ दुध पनि राखिसकेँ। अनि त्यहाँ दुध तताउने कुँडैबाट चाहिँ दुध खनाउँदैछु साथीहरू, देखाउन अलि असहज भएको हो। अनि मैले कुँडै पनि लगेर ठाउँमा राखिसकेको छु। अनि मैले चाहिँ यता चाहिँ पकाउँदैछु, चिया पकाउँदैछु साथीहरू। मैले दिउँसोमा फेरि यसो चिया खाइदिउँ न त भनेको नि त। अनि त्यो भएको हुनाले चिया पकाउँदैछु। अनि चिया पाक्दैछ। अनि मैले चाहिँ पन्युले चाहिँ त्यो खिरलाई चलाउँदै पनि छु साथीहरू। चलाउनु पनि त पर्यो नि त, नत्र भनेपछि फेरि उम्लिएर जान्छ। अनि त्यो भएको हुनाले मैले चलाउँदैछु त्यहाँ चाहिँ खिरलाई चाहिँ साथीहरू।
अनि म चाहिँ बाहिरतिर निस्केँ, एकदम घामहरू एकदमै लागिसक्यो साथीहरू, घाम कस्तो लाग्यो के। अनि राम्रो देखिएको छ मौसम नि। अनि त्यताहरू हाम्रो चाहिँ बुढाबुढीहरूले चाहिँ अनि त्यहाँ आलु साँझेर खाँदैछन्। अनि त्यहाँ छ गुडिया हाम्रो बेबीको। अनि उता चाहिँ गहुँ पनि सुकाएको। अनि त्यसपछि आलुहरू छिल्दैछन्। त्यहाँ साइडमा फेरि सुप छ के, ए नुन छ, ए चाउचाउको सुप छ नि त, त्योसँग साँचेर खानको लागि। अनि त्यसपछि मजाले खानुपर्ने हुन्छ साथीहरू। त्यहाँ काट्दैछ के, छिल्दैछ, बोक्राहरू फालिसकेपछि काटेर अनि मजाले खानुपर्छ भनेर साथीहरू। अनि त्यहाँ खाने फेरि तिनजना छ कि, अर्की सानी फुच्ची फेरि यता र उता यता र उता यता र उता गरिरहेको छ। अनि उसले चाहिँ काटिसक्यो भनौँ न, काटिसकेको छ। अनि उसले चाहिँ खान हतार भएको छ के, मन्टो हल्लाउँदैछ। यो हो हाम्रो गाभा, पिँडालु भन्छ के यसलाई। अनि हाम्रो कुखुराहरू मेरो भिडियोमा चाहिँ बोलिराख्ने बासिराख्ने भाले हो साथीहरू, त्यो चाहिँ दुईवटा। अनि हामीले चाहिँ खान लाग्यौँ। अनि मजाले खानुपर्ने हुन्छ साथीहरू, आलु हो नि त। अनि त्यसपछि हामीलाई मिठो हुन्छ साथीहरू। अनि खाएको हामीले चाहिँ तिनजना थियौँ। मैले चाहिँ आफूले चाहिँ क्यामेरा गराएको थिएँ नि त, त्यही भएर म चाहिँ देखिएन साथीहरू। तर मैले चाहिँ मजाले खाएको थिएँ, मलाई चाहिँ मिठो भएको थियो, एकदमै मिठो भएको थियो। अनि म चाहिँ लागेँ एकछिन हाम्रो भैँसीहरू लगेर पोखरीमा बसल्नको लागि। अनि गर्मी छ नि त, माखाहरू लाग्छ, मच्छरहरू लाग्छ। अनि त्यही भएर मलाई फेरि कस्तो झ्याउ लागेछ कि, धेरै बेर बस्यो नि त, कहिलेकाहीँ 10-15 मिनट, कहिलेकाहीँ त आधा घन्टामा बढी नै बस्छन् क्या। अनि भैँसी पनि ल्याएर बाँधिसकेँ। अनि म चाहिँ लागेँ अनि मकैबारीतिर। अनि मकैबारीमा फेरि मकैहरूले कस्तो पाच्छ क्या साथीहरू, पाछेर अनि कस्तो गराएको। हाम्रोमा चाहिँ काँक्रा फलिसकेको थियो साथीहरू। अनि मैले चाहिँ अब लागेँ काँक्रो टिप्न। अनि काँक्रो नि त खानु पऱ्यो नि, दिउँसोको टाइम छ, बल्ल 2-2:30 बजेको छ नि त। अनि त्यो भएको हुनाले मैले चाहिँ काँक्रो देखेँ। अनि त्यसपछि काँक्रो चाहिँ तपाईँहरूलाई पनि देखाएको साथीहरू। अनि चाहिँ एउटा हातमा चाहिँ मोबाइल थियो नि त, अनि अर्को हातमा चाहिँ काँक्रो टिपिसकेँ मैले। अनि त्यसपछि अब यसलाई चाहिँ मजाले साँझेर घरमा लिएर काटेर खानुपर्ने हुन्छ सबैजना मिलेर साथीहरू। अनि कस्तो मकैको पातले पाछेर अनि त्यसपछि बिजोग हुन्छ के साथीहरू, मकैको पातहरू चिलाउँछ नि त। हाम्रो चाहिँ मकै त्यत्तिको भएको छ के। अनि म चाहिँ हिँडेँ घरतिर। अनि त्यसपछि त्यो काँक्रोलाई मैले चाहिँ काट्न लागेँ। अनि अरूलाई नि त बाँडेर खानु पऱ्यो नि त, राम्रो रहेछ के, कुहिया रहन्छ अनि केही पनि भएको रहन्छ, अनि राम्रो रहेछ है काँक्रो चाहिँ। अनि सबैलाई दिनुपर्ने हुन्छ। मैले चाहिँ हाम्रो चाहिँ फ्यामिली चाहिँ ठुलै छ भनौँ न। अनि त्यसपछि बाङ्गो बाङ्गो भएको छ कि त्यसरी। अनि मैले चाहिँ चाखिहालेँ। अनि त्यसपछि नानीलाई पनि दिएँ, हाम्रो फुच्चीहरूलाई पनि दिएँ। अनि उनीहरू चाहिँ गइसके। उनीहरू चाहिँ मेरो भिडियोमा चाहिँ खासै देखिँदैनन् कि साथीहरू, डिस्टर्ब चाहिँ गर्दैनन् मलाई। अनि त्यसपछि उनीहरू चाहिँ गइसके, मैले चाहिँ अरूलाई दिन्छु। अनि मैले पनि त खानु पऱ्यो नि त, अनि दुःख गरेपछि त। अनि मैले चाहिँ पछि खान्छु, अब खाँदै पनि छु भनौँ न मैले चाहिँ। अनि मिठो पनि हुन्छ के। अनि यो त सिजनमा त फेरि मजाले खान पनि पाइयो। अनि यति बेला चाहिँ मस्तै फलेको छ कि हाम्रोतिर। सुरुमा मैले चाहिँ देवता पितृलाई उठाउन लागेँ। हामीले चाहिँ उठाएर बल्ल खान्छौँ हामीले चाहिँ। अनि भित्रतिर उठाउँछु, अनि त्यसपछि बाहिर पनि लैजान्छु बाहिर, किनभने हाम्रो मन्दिर छ नि त, शिवालय मन्दिर। अनि त्यहाँ राखिदिइसकेँ। अनि त्यसपछि सबैलाई दिइसकेँ। अनि मैले चाहिँ खान थालेँ। काँक्रो पनि छ साइडमा। अनि मैले चाहिँ खान लागेको खिर चाहिँ अनि मैले चाहिँ खाइसकेँ। ठिक भए, राम्रो भएको छ, गुलियो पनि भएको छ, चिल्लो पनि भएको छ, ठिकै भएको छ। अनि हामीले चाहिँ खिर खाइसक्यौँ। अनि यत्तिकैमा पानी परेर कति ठुलो पानी पऱ्यो। हाम्रो घरमा चाहिँ पानीको एकदमै सर्टेज छ नि त, त्यही भएर हामीले चाहिँ त्यहाँ बलन्दीको पानी थापेर अनि यता भर्दै थिएँ मैले, फेरि भरेर त्यहाँ फेरि ड्रम छ कि गाडीको, अनि त्यो ड्रममा चाहिँ पानी भर्दैछु साथीहरू। पानी आएको छ अनि दौड्या दौड्याइ भिजेर पुरै कपडाभरि गिलो भएको छ। अनि त्यसपछि यस्तै छ गाउँघरको काम। अनि मेरो आजको भिडियो चाहिँ कस्तो लाग्यो, लाइक कमेन्ट अनि सब्सक्राइब गरिदिनु होला। मैले चाहिँ पानी बोक्दैछु। अनि तपाईँहरूतिर पानी पर्यो कि नै? हाम्रोतिर चाहिँ ठुलो पानी परेको छ। पानी चाहिँ बलन्दीमा थापेको थापै छु। मैले चाहिँ छोरीले चाहिँ छाता ओढेर आएकी।